सम्पूर्णलाई नमस्कार र विशेष गरी तपाईहरुको समक्ष अघि आज म विशेष पत्रकारिता अथवा मिडिया अथवा जर्नलिस्ट अथवा जर्नलिजमको बारेमा केही कुराहरू लिएर आइरहेको छु। आज भन्नै पर्दाखेरि भारत है 180 ठुल्ठुलो मिडिया हाउसेसहरूको र्याङ्किङमा 151मा पर्छ। भन्नुको मतलब आज भारतको मिडिया धेरै भ्रष्ट भएर गएको छ है। यसको लागि केही टाढो जानु पर्दैन। केही दिनको अघिको समाचार हो जो अञ्जना ओम कश्यप आज तक है एउटा चर्चित मिडियाकर्मी र मिडिया जुन चाहिँ टिभी च्यानल जुन चाहिँ न्युज च्यानलले है हाम्रो स्वर्गीय धर्मेन्द्रज्यूको उहाँ बित्नुभन्दा अघि नै उहाँको निधनको खबर चलाएर भारतभरि नै एउटा भ्रम फैलाइएको थियो है। त्यसै कारण उहाँले आफ्नो टिआरपीको लागि र आफ्नो पर्सनल बेनिफिटको लागि यस्तो न्युज काण्डहरू गरेको त्यो कुरा मात्रै होइन, अञ्जना ओम कश्यपलाई धेरै आरोप प्रत्यारोप छ है। आज मिडिया हाउसेसको हालतहरू यस्तो भइसक्यो है। र बादमा आएर हाम्रो धर्मेन्द्रजी जो बलिउड सुपरस्टार उहाँको निधन हुन गयो है र उहाँको चिर आत्माले शान्ति पाओस् भन्ने म यहाँबाट कामना गर्न चाहन्छु। र विशेष आज यसै सिलसिलामा हाम्रो राज्यपट्टि पनि आएर हेरौँ है, हाम्रो राज्यको मिडिया हाउसेसहरूले के गर्दै होला, कस्तो छ होला भन्ने तपाईँहरूलाई पनि कोही कोही बेला लाग्नु सक्ला है। हुन त धेरै सिक्किमेले यस्तो कुरामा चासो लिँदैन, मलाई थाहा छ। तर म आज यो भिडियोमा आउनु कारण के हो भन्दाखेरि आज हाम्रो सिक्किमको एउटा मिडियाकर्मीलाई उसैको गल्तीमा है एउटा हाम्रो सानो एउटा एन्टरटेनमेन्ट जुन चाहिँ नामक गरेर एउटा च्यानल चलाउने ब्लग चलाउने भाइले टिप्पा टिप्पणी गर्दा एफआइआर गरियो है। म चाहिँ विशेष यो विषयमा आएको हो हैन। अन्त यो विषयमा मैले बोल्दाखेरि म धेरै कुरो तपाईहरुसँग अघि राख्न गइरहेको छु, कृपया तपाईहरुले सेयर गरिदिनुहोस् है। कुनै एउटा है हाम्रो राज्यको मिडिया हाउसले कसै एउटा नानीको निधनप्रति उहाँले झुटो खबर चलायो है। अन्त उहाँको मैले भिडियोहरू धेरै हेरेँ, रिसर्च गरेँ, उहाँको गार्जेनले पनि सायद त्यस विषयमा है कानुनी लडाइँ लड्ने चेष्टा गरिराख्नु भएको छ है, आफ्नो नानीको एउटा निधनको झुटो खबर फैलाइएकोमा। र विशेष त्यसमा टिप्पणी गरेर राखिएको थियो जो हाम्रो भाइ पहिला चाहिँ मलाई साउथ सिक्किमको जस्तो लाग्थ्यो है। आज मैले विशेष नाम लिइनँ, मिडियाको व्यक्तिको नाम लिइनँ, मलाई लिनुमा पनि केही समस्या छैन, तर है हामीले किन है व्यर्थै नाम लिएर अगाडि आउने भन्ने मैले एकपल्ट सोचेको छु र फेरि फेरि भयो भने त म नामसँगै पनि आउनेछु, किनभने मैले यहाँ यथार्थ कुरा चाहिँ के हो यो बुझाउनु मात्रै चाहेको है र मिडियाको जिम्मेवारी के हो र कस्तो हुनुपर्छ विशेष यो बुझाउन चाहेको। र विशेष मेरो टपिकमा आउँदाखेरि ती भाइले टिप्पणी गर्दा ती भाइलाई एफआइआर गरिएछ है, सदर थानामा या कता एफआइआर गरिएछ हैन। मैले भन्नु चाहेको के हो भन्दाखेरि मिडिया हाउसको काम के हो है, र मिडियालाई है फोर्थ पिलर मानिन्छ भारतको संविधानमै भनौँ है, हाम्रो भारत देशमै फोर्थ पिलर मानिन्छ है। तपाईँको जुडिसियरी, एक्जिक्युटिभ है, लेजिस्लेटिभदेखि है यो तिनवटा आइसकेपछि मिडियालाई पनि मानिन्छ हैन। जसले है what is media ethics र what is journalist भनेर तपाईँले है के हो भनेर मिडियामा तपाईँले गुगलमा सट्टै गर्नुभयो भने लेख्नुभयो भने संक्षिप्तमा है जर्नलिस्ट भनेर के हो र उहाँको काम के हो भन्ने कुरा यति संक्षिप्तमा यति मजाले आउँछ कि सररै क्या है। तर आज जे होस् त्यो त्यसै प्याराग्राफमा सीमित रहेको छ है, त्यही पंक्तिमा सीमित रहेको छ हैन। विशेष भाइलाई एफआइआर गर्नुको कारण है भाइले सानो टिप्पणी गरेको थियो कि तिमीले चाहिँ मिडिया हाउसले चाहिँ यस्तो गर्नु पाउँदैनौ र तिम्रो मिडियाको जिम्मेवारी चाहिँ के हो, तिमी फेब्रिकेटेड न्युज चलाउँछौ हैन, तिमीले गलत समाचार छाप्छौ है, अलिकति कडाकुडी के भन्यो होला हैन, सहनुपर्छ हैन। मिडिया हो नि त, मिडिया हो हैन। क्रिटिसिजम भनेकोलाई चाहिँ एक्सेप्ट गर्नुपर्छ, क्रिटिसिजमलाई लिनुपर्छ हैन। र विशेष यसै सन्दर्भमा म जोडेर कतिवटा हाम्रो है जर्नलिस्ट युनियन खोलेर बस्ने है हाम्रो दाजु दिदीहरू जो हुनुहुन्छ, हामीले चिनेको व्यक्तित्वहरू, परिचित व्यक्तिहरू हुनुहुन्छ, तपाईँहरू मदेखि कोही टाढा हुनुहुन्न है। मलाई निवेदन छ विशेष ती एक व्यक्तिको बारे विषयमा चाहिँ तपाईँहरू है उहाँले गल्ती गर्छ, सबै युनियनै लागेर चाहिँ त्यसमा एफआइआर गर्नुपर्ने काम चाहिँ के छ? एउटा कुरा चाहिँ उहाँमा चाहिँ के छ त्यस्तो हैन, तपाईँहरूलाई प्रश्न। फेरि तपाईँहरू हैन।
15-20 वर्ष ती भाइको उमेरभन्दा बेसी त जर्नलिस्ट गरिराख्नु भएको छ, जर्नलिजममा हुनुहुन्छ, मिडियामा कर्मी काम गरिराख्नुहुन्छ, तपाईँहरूको पनि सयौँ गल्ती छ है। ती एउटा सानो भाइले एउटा सानो टिका टिप्पणी दिँदाखेरि तपाईँलाई त्यस्तो आपत्ति के आयो फेरि, हैन? गल्ती त गरेकै हो, जसको गार्जेनले पनि, जो नानीको गार्जेनले पनि सोसियल मिडियामा प्रष्ट भनिरहेको छ मेरो नानीको चाहिँ यस्तो यस्तो झुटो समाचार फैलायो भनेर, हैन? फेरि तपाईँहरूले एफआइआर गर्नुपर्ने चाहिँ किन? तपाईँहरूको जर्नलिस्ट युनियन हो कि एफआइआर युनियन हो? मैले एकपल्ट मात्रै होइन, यो दुई तीनपल्ट तपाईँहरूको यस्तो देखिसकेँ, हैन? तपाईँहरूलाई मेरो यो प्रश्न छ है। अर्को कुरा, ती भाइले यस्तो भन्छ त, हेर्नुहोस्, तपाईँहरूमा भन्दा बढी समाजको लागि बोल्ने, समाजको लागि जनचेतना फैल्याउने है, ती भाइको कतिवटा ब्लगहरू है, कतिवटा इमेच्योर हुन्छ, मलाई पनि थाहा छ, हैन? मलाई पनि थाहा छ, सबैलाई थाहा छ। तर पनि ती भाइले आफ्नो बुद्धिले भए हुन्छ समाजको लागि प्रश्न गर्ने दायित्व राख्छ, जुन चाहिँ हाम्रो जर्नलिस्ट युनियनमा छैन, जुन चाहिँ हाम्रो मिडियामा छैन है। तपाईँहरू फेब्रिकेटेड न्युज किन चलाउनुहुन्छ? कि आज सिक्किमलाई न्युजको कमी भयो? सिक्किमको जनताको लागि आज बोलिदिनुको लागि कन्टेन्टको कमी भयो है? आज हामी देख्छौँ कतिजना हाम्रो जर्नलिस्टहरू है आफ्नो मिडियाकर्मी भन्दा, पत्रकारिता भन्दा रिल्समा बेसी फोकस गरिरहेछ, नाचिरहेको छ, नाचिरहेको छ है, नाचिरहेछ, अरू हेरेर बसिरहेछ, हैन? त्यसै कारण म तपाईँलाई निवेदन गर्न चाहन्छु, के हो तपाईँहरूको आज तपाईँले एउटा वेस्ट सिक्किमको भाइलाई एफआइआर गर्नु सक्नुहुन्छ भने तपाईँहरू आज यक्सुमको है, जहाँ हाम्रो वेस्ट सिक्किमको सबैभन्दा राम्रो टुरिज्म डेस्टिनेसन हो, त्यहाँको सडकको बारेमा किन यस्तो छ भनेर तपाईँहरूले पत्रकारिता गर्नु किन सक्नुहुन्न, रिपोर्टिङ गर्नु किन सक्नुहुन्न? तपाईँको हाम्रो मुख्यमन्त्री साहबले बडाखोप स्कुलको प्लेटिनियम जुब्लीदेखि कराई कराई भनिरहेछ है, जुन चाहिँ उत्तरी हाम्रो अर्को डेस्टिनेसन जहाँ चाहिँ वेस्ट सिक्किमलाई टुरिज्ममा आकर्षित गर्छ, तपाईँको त्यहाँनिर गएर त्यहाँको कन्ट्र्याक्टरलाई, त्यहाँको कर्मचारीहरूलाई तपाईँहरूले प्रश्न गर्नु किन सक्नुहुन्न? तपाईँहरू एउटा सानो भाइलाई एफआइआर गर्नु त सक्नु हुँदो रहेछ त। अर्को कुरा, तपाईँको सोमबारे माथि वर्षे जाने रोड है, टेन्डर भएर पनि त्यो रोड कार्पेटिङ भएको छैन। तपाईँहरू मिडियाहरू चाहिँ आएर चाहिँ त्यो रिपोर्टिङ किन गर्नु सक्नुहुन्न, हैन? तपाईँहरू जर्नलिस्ट युनियन हो कि तपाईँहरू एफआइआर युनियन हो? पहिलो कुरा है। यस्तो छ, हामी वेस्ट सिक्किमको माथि यस्तो विचलित भइरहेछौँ, हैन? तपाईँको उदाहरणको लागि लिनुहोस्, एकजना हाम्रो साधारण एकजना मिस्टर जोजो भनेर है, उहाँको नाम चाहिँ तपाईँको मलाई जहाँसम्म लाग्छ पूर्ण तामाङ है, मिस्टर जोजो भनेर जुन चाहिँ एउटा ब्लग चलाउनुहुन्छ उहाँले, उहाँको एउटा साधारण व्यक्तिले आज उहाँले धेरै यस्तो काम गर्नुभएको छ कि मिडियामा साँचो कुरा लिएर आज डिपार्टमेन्टले सडकदेखि लिएर हरेक कुरा निर्माण गरिरहेको छ। तपाईँको रिसेन्ट इक्जाम्पल हेर्नुहोस्, गेजिङको जुन चाहिँ गेजिङ क्षेत्रको एउटा सडकको बारेमा उहाँले बोल्नु भएको थियो र त्यहाँको व्यक्तित्वहरूले उहाँले बोले पश्चात त्यहाँको तपाईँको डिपार्टमेन्टले, विभागले एकदमै सक्रियता अपनाएर सडक बन्नेको त हामीले न्युजमा सुन्दैछौँ, त्यहाँको व्यक्तिहरूले सेयर गरिरहेछ। एउटा व्यक्तिको त्यत्रो वर्चस्व छ, तपाईँहरू यत्रो युनियन भएर एउटा सानो केटाकेटीलाई तपाईँहरू एफआइआर गर्दै बस्ने, तपाईँहरूको के हो? यही हो। What is media ethics है? म तपाईँहरूलाई बार बार भनिरहेको छु, एमजी मार्गमा भेटेको रिपोर्ट मात्रै चाहिँ रिपोर्ट होइन। तपाईँहरूलाई त मिडिया एथिक्स त टाइटानिक पार्कमा राखेर भाटा लाउँदै पढाउनु पर्ने रहेछ नि त, होइन? तपाईँहरूको के हो यो है? यत्रो छ, हेर्नुहोस्, जल जीवनको पाइप कहाँ छ, पानी कहाँ छ, तपाईँहरूले के यसमा तपाईँले रिपोर्टिङ गर्न सक्नुहुन्न? तपाईँहरू नि सक्नुहुन्न भने किन त्यो जग्गा ओखटेर बसेको? मिडिया भनेको छाता खोल्दा छातै ओढ्ने, ल्याम्प बाल्दा ल्याम्पै बालेर बस्ने हो तपाईँहरू है। तपाईँको कतिवटा गल्ती छ, मलाई एक दुईवटा थाहा छ, म धेरै जस्तो मैले थाहा छ, होइन? तपाईँहरूले पनि त सही रिपोर्टिङ त कहाँ कहिलेदेखि गरेको छ र है? जुन चाहिँ पहिला एसडिएफ गभर्मेन्टको टाइममा हाम्रो त्यतिखेरको मुख्यमन्त्री पवन चामलिङज्यूले ल्यापटप हामी युनिभर्सिटीको सेन्ट्रल युनिभर्सिटी, सिक्किम युनिभर्सिटीको स्टुडेन्टलाई पनि दिन्छौँ भनेर घोषित गर्नुभयो। त्यसमा नदिँदाखेरि त्यतिखेरको सुसाहरूले केही प्रेस कन्फरेन्स प्रेस मिट गरेर है आफ्नो जुन चाहिँ गुनासो अभिव्यक्ति जुन चाहिँ आफूले राख्नु भएको थियो सरकारप्रति, तपाईँले त्यही मिडिया फुटेजै तपाईँहरूले हालेन, होइन? जुन चाहिँ तपाईँको 18-19 को एसआरसी इलेक्सनमा मलाई जहाँसम्म लाग्छ 18-19 हो, त्यतिखेर तादुङ कलेजमा त्यतिखेरको रुलिङ गभर्मेन्टले आफ्नो क्यान्डिडेट जसको पार्टी मेम्बरसिप भएकोलाई उठाउँदाखेरि त्यतिखेर चाहिँ कलेजमा ठुलो आन्दोलन भएको थियो। त्यसमा जो यो हाम्रो डान्सिङ मिडियाले कभरेज गरेको थियो हैन, आन्दोलन हुँदा धेरै भाइ बहिनी पनि त्यतिखेरको सरकारले कलेज अथोरिटीले सस्पेन्ड गरेको थियो, तर तपाईँहरूले कभरेज बनायो तर पब्लिस गरेन। त्यो कुराहरू त हामीले पनि डायरीमा नोट गरेर राखेको छौँ, तर तपाईँहरूको मसिनो भाइ बहिनीहरूलाई आज एफआइआर गर्नुमा तयारी हुनुहुँदो रहेछ है। मेरो तपाईँलाई निवेदन छ है, what is media ethics के हो तपाईँले पढ्नुहोस्। तपाईँकोमा हिम्मत त्यो आँट छैन भने तपाईँले छोडिदिनुहोस् त्यो जग्गा। तपाईँहरू एङ्कर गर्नुहोस्, तपाईँहरू डान्स गर्नुहोस् होइन। अब विशेष त्यो भाइलाई कतिजनाले के प्रतिक्रिया दिएको थियो, त्यो भाइ बोल्दा नराम्रो अनुहार बनाउँछ अरे, रिस उठ्छ अरे, अन्त किन अनुहारमा गएको है? जे भए पनि सही विषय बोलिरहेछ नि त, सही कुरा। आजकल राम्रोसँगले बनाएर गएको कन्टेन्ट त भाइ कसले हेर्छ र है? आज इन्डियाको चिफ जस्टिसको फलोवर्स बेसी छ कि त्यो ढिन्चक पूजाको फलोवर्स बेसी छ? लु भन्नुहोस् त, ढिन्चक पूजाको फलोवर्स बेसी छ र त चिफ जस्टिसको फलोवर्स कम्ती छ र त आज पब्लिकले न्याय पाउँदैन। हाम्रो मान्छेले राम्रोसँगले अगाडि राखेको परोसेको राम्रो भिडियो त कहाँ हेर्छ है? हाम्रो मान्छे पनि त, हामी पनि त त्यस्तै छ मेन्टालिटी होइन। अनि त्यसै कारण त्यो भाइले कतिवटा एक्स्ट्रा एक्टहरू गर्ला के गर्ला, त्यसमा त हाम्रो मान्छेले पनि कमेन्ट गर्नु भएन नि। जे भए पनि समाजको लागि बोल्दैछ नि त, रोड भएन त रोड भएन भन्दैछ नि त, कसैले यो पाएन त त्यो पाएन भन्दैछ नि त, यहाँ अन्याय भयो भने त त्यहाँ अन्याय भयो भन्दैछ नि त। तर मिडियाकर्मीहरू चाहिँ के तपाईँहरू चाहिँ अब यसमा एफआइआर गर्ने? तपाईँहरूले फेब्रिकेटेड न्युज जसले चलायो त्यसलाई चाहिँ नसम्झाएर तपाईँले चाहिँ त्यो भाइको एगेन्स्टमा तपाईँहरू एफआइआर गर्नुहुने है? म एक दुईजना दाजुहरू जो मिडियाकर्मी हुनुहुन्छ तपाईँहरूप्रति अलिक आश थियो र अलिकति छ पनि अझै है, तपाईँहरूप्रति चाहिँ आश राखेको छु है। प्लिज तपाईँहरूले आफ्नो एथिक्स मेन्टेन गर्नुहोस्। आज मिडिया एथिक्सको हाम्रो राज्यमा यी पनि छैन है, होइन। एउटा कुरा। अर्को कुरा, जो एक दुईजना भाइ बहिनीले आँट गर्दैछ, साहस गर्दैछ एउटा स्वतन्त्र मिडिया चलाउने होइन, तर ती भाइ बहिनीहरू कसरी आज सायद सर्प्रेस भएर बसेकोले अगाडि आउनु सकेको छैन, उहाँहरूलाई छोडिदिनुहोस्। अर्को कुरा होइन, अन्त तपाईँहरूको लागि मेरो निवेदन के छ भन्दाखेरि यस्तो काम नगर्नुहोस् है। आफ्नो क्रिटिसिजम पनि एक्सेप्ट गर्नु सिक्नुहोस्। मिडिया भनेको त क्रिटिसिजमले दह्रो हुन्छ र क्रिटिसिजम गर्नु पनि सक्नुपर्छ है। यत्रो वेस्ट सिक्किममा आएर हेर्नुहोस् है। मेरो निवेदन छ अन्तिममा, अब तपाईँहरू मिडियाबाजी या मिडियाकर्मी भएर त आउनु सक्नुहुन्न होला, तर कोही बेला कृपया गेजिङमा बिहा खानु आउनुभयो भने त्यो यक्सुमको रोड चाहिँ त्यही भाडाले यसो मिडियाकर्मी रिपोर्टिङ गरेर जानुहोस् होला। यसो हाम्रो यता देन्ताम उत्तरतिर बिहा खानु आउनुभयो भने तपाईँहरू त्यहाँ त्यही भाडामा एउटा रिपोर्टिङ चाहिँ बनाएर जानुहोस् होला। अब तपाईँहरू सोमबारेमा बिहा खानु आउनुभयो भने, सोरेङमा बिहा खानु आउनु भने कृपया गरी तपाईँहरूले त्यो ओख्रेको रोड जहाँ चाहिँ आज त्यो रोडहरू खराब भएर चाहिँ हाम्रो टुरिज्म एकदमै घटेर गएको छ है, त्यहाँ रिपोर्टिङ चाहिँ बनाएर जानुहोस् होला। र कृपया तपाईँहरूलाई म आशा गर्छु है आइन्दा यस्तो नहोला। आज मिडियाको कतिजना व्यक्तिहरू रिपोर्टिङ भन्दा बेसी डान्सिङ दिइरहेछ, तपाईँहरू है डान्सिङ मिडिया भइरहेको छ र कृपया गरी आफूले आफूलाई सुधार्नुहोस् होला। र तपाईँहरूलाई डान्स गर्नु मन छ भने डान्सको लागि धेरै प्लेटफर्म छ। तपाईँ ब्लगिङ गर्नु चाहन्छ, रिल्समा फित्रिक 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 है हल्लाउनु चाहन्छु या के के हल्लाउँदै नाच्नु चाहनुहुन्छ भने तपाईँहरू त्यतै जानुहोस्। तर कृपया मिडियाकर्मीहरूले है यो कुरा चाहिँ सुधारिदिनुहोस्। आइन्दा यस्तो मसिनो भाइ बहिनीहरूलाई तपाईँहरूले आफ्नो गल्तीमा पनि तपाईँले उयो नगर्नुहोस् है, किनभने ती भाइ पनि भोलि ठुलो हुन्छ। ती भाइको ठुलो भएर जाँदाखेरि तपाईँहरूको मनमा चाहिँ उनीहरूको मनमा चाहिँ तपाईँहरूलाई सद्भावना हुनुपर्छ है। म निवेदन गर्न चाहन्छु तपाईँहरूलाई र भन्दै मबाट केही भुल त्रुटि भए म क्षमा चाहँदै है, बाटोमा भेट्दाखेरि बोलाउँला, तर्केर नहिँडौँला, सबै चिनजानै हो है। म त बोलाउँछु, मलाई त पहिला स्टुडेन्ट इलेक्सन हुँदा पनि धेरैले सताएको हो है, प्रेसिडेन्ट हुँदा पनि मलाई त धेरैले सताएको हो होइन, एक वान साइडेड रिपोर्टिङ गरेकै हो र पनि म त बोलाउँछु तपाईँहरूलाई, बोलौँ। र एक दुईजना दाजुहरूबाट अझै आशा छ है, तपाईँहरूले कमसेकम उठाएर ल्याउनुहोस् फेरि त्यही जग्गामा भन्दै मेरो भिडियो यहीँ समाप्त राख्न चाहन्छु। धन्यवाद।